नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय। धान बालीमा क्षति बेहोरेका किसानलाई 65% सम्म राहत दिन राजदूतको सिफारिस।
उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने।
बागमती प्रदेशमा एकीकृत समाजवादीको नेतृत्वमा नयाँ सरकार गठन। आफ्नो कार्यकाल भ्रष्टाचार रहित हुने मुख्यमन्त्री पाण्डेको दावी।
सुशासन दिने हामीले कोसिस गर्छौँ।
सर्वोच्च अदालतमा 8 इजलास तोकिए पनि भएन सुनवाई। दलहरूको मौनताले सङ्कट झनै लम्बिने संकेत। नेकपा एमालेद्वारा आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। विरोधका बीच राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश।
राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78।
भक्तपुरमा किसानले लगाएको चाइनिज हाइब्रिड धानमा बाला नै लागेन। बिउ आयात गर्ने कम्पनीले ठगेको गुनासो।
भनौँ भने अब सबैजनाको यस्तै छ, हाम्रो मात्रै होइन।
ताइवानमा अमेरिकी सैनिकको उपस्थिति रहेको राष्ट्रपति वेनद्वारा पुष्टि। प्रजातान्त्रिक मुलुकहरू एक हुनुपर्नेमा जोड। र एसियन कप छनौटको दोस्रो खेलमा नेपालले ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै नेपाल घरेलु टिम विरुद्ध पहिलो अङ्कको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले शुक्रबार मध्यरातदेखि अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। 23 भदौमा सुरु भएको अधिवेशनमा प्रमुख विपक्षी नेकपा एमाले लगातार नाराबाजी गर्दै आएको छ। एमालेको अवरोधका बीच सरकारले नयाँ बजेट ल्याए पनि अरू विधेयक अघि बढाएन।
मन्त्रिपरिषदका बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठूला किसान 3 बिघाभन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने। बेमौसमी वर्षाबाट।
सरकारले बाढी, पहिरो र डुबानका कारण धान बालीमा क्षति बेहोरेका किसानलाई क्षतिको 65% सम्म राहत दिने भएको छ। मन्त्री परिषद बैठकले 10 कट्ठा भन्दा कम जग्गा भएका किसानलाई क्षतिको 65% सम्म राहत दिने निर्णय गरेको हो। त्यस्तै 3 बिघासम्म जग्गा भएका किसानलाई क्षतिको 30% र 3 बिघा भन्दा बढी जग्गा भएका किसानलाई 20% राहत दिने निर्णय गरेको छ। यसैबीच सरकारले 3 देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको बेलायत भ्रमणको अघिल्लो दिन बसेको मन्त्री परिषद बैठकले भारत, बेलायत र अमेरिकाका लागि राजदूत सिफारिस गरेको हो। बैठकले डाक्टर शङ्कर शर्मालाई भारत, ज्ञानचन्द्र आचार्य बेलायत र श्रीधर खत्रीलाई अमेरिकाको राजदूत नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राजनीति शास्त्रका प्राध्यापक खत्री परराष्ट्र मामिला विज्ञ तथा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका र नेपाल तथा एसियाली अध्ययनका पूर्व कार्यकारी निर्देशक थिए। शर्मा योजना आयोगका पूर्व उपाध्यक्ष र पूर्व अमेरिकी राजदूत हुन्। यसैगरी आचार्य परराष्ट्र सेवाबाट संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि नियुक्त भएका आचार्य राष्ट्रसङ्घीय उपमहासचिव तहसम्म काम गरेर सेवानिवृत्त भएका थिए। यसअघि देउवा प्रधानमन्त्री हुँदा आचार्य आर्थिक सल्लाहकार भएका थिए। मन्त्री परिषदले सिफारिस गरेको नाम अब सरकारले संसदीय सुनवाईका लागि पठाउनेछ। सुनवाईपछि सम्बन्धित देशमा एग्रिमोका लागि पठाउने र त्यसपछि राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक प्रावधान रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि अघिल्लो सरकारले नियुक्त गरेका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय भएको थियो।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख यादवचन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री पदको शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफ्नो कार्यकाल भ्रष्टाचार रहित हुने दावी गरेका छन्। मुख्यमन्त्री पाण्डेले समाजवाद उन्मुख कार्यक्रम अगाडि सारेर जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरे।
सुशासन दिने हामीले कोसिस गर्छौँ। एउटा निश्चित सिस्टम बनाएर निश्चित अवधिभरि जनताले राखेका कुराहरूलाई त्यसको समयमै समाधान दिने काम गर्छौँ। हाम्रो समाजवाद उन्मुख कार्यक्रम अगाडि सारेर हामी जनताको सेवा गर्छौँ।
मुख्यमन्त्रीसँगै कृष्ण प्रसाद खनालले आन्तरिक मामिला, कृष्णलाल भणेलले भौतिक पूर्वाधार र कुमारी मोक्तानले सामाजिक विकास मन्त्रीका रूपमा शपथ लिएका छन्। उनीहरूले प्रदेश प्रमुख यादवचन्द्र शर्माबाट शपथ लिएका हुन्। अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि पाण्डेले प्रदेशसभाका बहुमत सदस्यको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। पाण्डेले नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका एक एक जना समावेश गरी मन्त्री परिषद विस्तार गरेका छन्। सर्वोच्च अदालतमा आज सबै मुद्दामाथिको सुनवाई रोकिएको छ। तोकिएका कुनै पनि इजलास बस्न नसक्दा सर्वोच्चमा आज शून्य सुनवाईको दिन बनेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो एकल इजलाससहित 8 इजलास तोकेका थिए। आजका लागि 167 थान मुद्दाको पेशी तोकिएको थियो। राणाले 28 मुद्दाको सुनवाई आफ्नो एकल इजलासमा राखेका थिए। प्रधान न्यायाधीशले आफ्नै इजलास तोकेसँगै सर्वोच्चमा शून्य सुनवाईको अवस्था नरहने आंकलन गरिएको थियो। कुनै पनि बेन्च बस्न नभ्याएका कारण आज कुनै पनि मुद्दाको सुनवाई नभएको सर्वोच्चले जनाएको छ। यसअघि सोमबार र मङ्गलबार न्यायाधीशहरू इजलासमा नबसेपछि सर्वोच्चमा कुनै पनि मुद्दामाथि सुनवाई भएको थिएन। बुधबार भने प्रधान न्यायाधीश जबराले एकल इजलासले 5 मुद्दामाथि सुनवाई गरेको थियो। आज सर्वोच्चका पूर्व न्यायाधीश भैरव लम्सालको निधन भएका कारण पूर्ण इजलास बसेर शोक प्रस्ताव पास गरेको छ। न्यायालयमा भएको प्रहारका विषयमा चौतर्फी चर्चा भइरहेका बेला दलहरूको मौनतालाई लिएर टीका टिप्पणी सुरु भएको छ। न्यायालयभित्र भइरहेका गतिविधिको पक्ष विपक्षी आवाज पछिल्लो समय सडकमा समेत पोखिन थालेका छन्।
न्यायाधीश र कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको विषयमा गरिरहेको असहयोगको आन्दोलनको बाछिटा सडकमा समेत पोखिन थालेको छ। प्रधान न्यायाधीशको विषयलाई नेपालकै इतिहासमा न्यायालयमा विवाद र सर्वसाधारणको न्यायिक अधिकारमाथि नै प्रहार भएको आवाज उठेको छ। तर मुलुकका प्रमुख राजनीतिक दल भने मौनता साधेर बसेका छन्। मानौ उनीहरू अदालतको टकरावले झनै त्रसित छन्। पक्ष विपक्षमा बोल्दा कतै भविष्यमा आफैलाई त हानि हुने होइन। एमसीसी लगायतका विषयमा एक बिहानै सामाजिक सञ्जालमा अभिव्यक्ति पोख्न होडबाजी र तछाड मछाड गर्ने नेताहरू अहिले मौन बसेको देख्दा सर्वसाधारण भने आश्चर्यचकित छन्। उनीहरूले न्यायालयको काम समेत प्रभावित भएर न्यायिक अधिकारमाथि नै प्रहार भएको बताइरहेका छन्।
न्यायपालिका र कार्यपालिकाको चाहिँ यहाँनिर सहमति जस्तो देखिन्छ हैन। अनि ठुला दलहरू पनि यसमा चाहिँ कतै न कतै कुनै न कुनै रूपमा चाहिँ सामेल भएको कारणले उनीहरूको पनि केही पोल खोल्ला कि भन्ने डरले चाहिँ ठुला दलहरू चाहिँ अहिले मौन बसिरहेको।
देशमा हामीले लोकतन्त्र लिएर आयौँ, तर मान्छेहरूकोमा संस्कार हामीले त्यो लोकतान्त्रिक संस्कार हामीले ल्याउन सकेनौँ, होइन? व्यवस्थामा, ऐनमा, अक्षरमा लोकतन्त्र आयो, तर मान्छेहरूको, नेताहरूको दिमागमा लोकतन्त्र आएन। त्यसैको परिणाम हो उहाँहरूले नबोल्नु भएको।
सर्वोच्च अदालतमा भएको चरम राजनीतिकरण नहटे लोकतन्त्रको चिरहरण हुने नागरिक स्तरबाट आवाज उठेको छ। अदालतको पछिल्लो गतिविधिले लोकतन्त्रमा नै खतरा उत्पन्न हुने आशंका छ।
न्यायालयमा यो हस्तक्षेप अब पनि नरोक्ने हो भने, अब पनि यो राजनीतिक दलीय भागभन्डा नरोक्ने हो भने चाहिँ न्यायालय सिद्धिन्छ र लोकतन्त्रमा न्यायालय सिद्धिनु भनेको सर्वोच्च अदालत सिद्धिनु भनेको लोकतन्त्र सिद्धिनु हो।
दलका नेताहरूको मौनता र न्यायमूर्तिहरूको गतिविधिले के विधिको शासन सही दिशामा अघि बढ्ला त? यो गम्भीर प्रश्न हो। क्यामेरामा जय तामाङका साथमा सुसन रामदाम, काठमाडौँ।
दशैंपछि पहिलो पटक आज बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले अवरोध कायमै राखेको छ। बैठक सुरु हुने बित्तिकै यसअघि झैँ एमाले सांसदहरू उठेर नाराबाजीमा उत्रिए भने सभामुख अग्नि सापकोटाले पनि सदनको गतिरोध अन्त्य गर्न आग्रह गरिरहे। अनुरोधका बीच पनि एमाले आफ्नो विरोधलाई जारी राखिराखेपछि सभामुखले कर्मकाण्डी तरिकाले सदन अघि बढाए। विरोधका बीच सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाए भने कानुन मन्त्रीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गरे।
सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
त्यस्तै सभामुखले नै बिरामी भई उपचाररत रहेका कारण प्रतिनिधि सभा सदस्य झलनाथ खनाल, प्रदीप गिरी र कर्म घले सदनका 13 बैठकसम्म अनुपस्थित रहेकाहरूको सूचना पढेर सुनाएका छन्। लगत्तै उनले कार्तिक 29 गतेसम्मका लागि बैठक स्थगन गरे।
मान्य श्री प्रदीप गिरी 2078 5/23 देखि 13 बैठक बिरामी भई विदेशमा उपचाररत 2078 7/11 सम्म उक्त अनुपस्थितिको सूचनालाई स्वीकृति जनाइदिन हुन अनुरोध गर्दछु।
अध्यादेश ल्याएर आफ्नो पार्टी विभाजन गराएको भन्दै एमाले सदन निरन्तर अवरोध गरे यता सदन प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। सभामुख र सत्तारूढ दलहरूले प्रमुख प्रतिपक्षीसँग संवाद गरेर निकास खोज्न सकेका छैनन् भने एमाले पनि निरन्तर अवरोध गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी 6 महिनाभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारी लक्ष्यमा केन्द्रित हुन निर्देशन दिएका छन्। बिहिबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको पहिलो बैठकमा प्रधानमन्त्री देउवाले खोप लगाउन योग्य सबै नागरिकलाई खोप दिने प्रबन्ध गर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालयका सचिव महेश्वर नेउपानेले जानकारी दिए। प्रधानमन्त्री देउवाले समन्वय केन्द्र, स्वास्थ्य मन्त्रालय र सम्बन्धित सबै निकायलाई खोपको सुनिश्चितताका लागि निर्देशन दिएका हुन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC गठन गरेको थियो। तर सो अध्यादेश निष्क्रिय भएपछि देउवा सरकारले गठन आदेश मार्फत प्रधानमन्त्रीको संयोजकत्वमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र गठन गरेका थिए। केन्द्रको पहिलो बैठकले जनशक्ति व्यवस्थापन र सङ्गठन संरचना सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 12 देखि 18 वर्षका बालबालिकालाई लगाउने कोरोना विरुद्धको 1 करोड मात्रा खोप छिट्टै नेपाल आउने बताएका छन्। बिहिबार मन्त्रालयमा पत्रकारसँगको अन्तर्क्रियामा खतिवड़ाले 12 देखि 18 वर्षका बालबालिकालाई खोप लगाउनका लागि 1 करोड मात्रा खोप छिट्टै आउने बताएका हुन्। उनले अमेरिकासँग मोडर्ना र फाइजरको 1 करोड मात्रा खोप बुक गरिसकेको समेत जानकारी गराए।
सम्झौता गरेको अमेरिकासँग गरेको फाइजर र चाहिँ नि के अरे मोडर्ना 1 करोड छ। त्यसपछि चिनसँग हामीले गरेको क्रमशः आइरहेको छ र 60 लाख त्यो प्रक्रियामै छ। अनि अस्ति मात्रै हाम्रो एकजना मन्त्री परराष्ट्र मन्त्रीले चिनिया परराष्ट्र मन्त्री गफ गर्दाखेरि 20 लाख दिन्छु भनेर भनेको छ। त्यो जोड्ने हो भने अझ अर्को छ।
मन्त्री खतिवड़ाले चीन र भारतमा 12 वर्षभन्दा कम उमेर समूहका व्यक्तिलाई लगाउन मिल्ने खोपको पनि दोस्रो चरणको परीक्षण चलिरहेको भन्दै त्यसको सम्पूर्ण परीक्षण सकिएपछि विश्व स्वास्थ्य संगठनले मान्यता दिने बित्तिकै ती खोप पनि ल्याउने तयारीमा सरकार रहेको बताएका छन्। साथै उनले बिहिबार अमेरिकी सरकारले कोभ्याक्स मार्फत 1,20,000 मात्रा खोप नेपाललाई उपलब्ध गराएको समेत जानकारी गराए। उनले उक्त खोप 12 वर्षमाथिका दीर्घरोगीलाई दिने योजना सरकारले बनाएको समेत जानकारी गराएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भन्ने कुरा नाजायज र अनुचित भएको बताएका छन्।
आज कैलालीको धनगढीमा पत्रकारहरूसँग कुरा गर्दै उनले एमाले अध्यक्ष ओलीले रिस सार्नका लागि सबैले राजीनामा गर्नुपर्ने टिप्पणी गरेको दावी गरे। ओलीको अभिव्यक्ति वर्तमान प्रणालीलाई भत्काउने प्रवृत्तिको उपज भएको उनको आरोप छ।
ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लान्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि यही सबैलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै हो।
अध्यक्ष नेपालले आफ्नो पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राम्रो काम गरेको बताएका छन्। उनले पर्यटन मन्त्री प्रेम आलेले गरेको कामको प्रशंसा समेत गर्न भ्याए।
उहाँले हाम्रो पर्यटन मन्त्रीको रूपमा आउनुभएको छ माननीय, उहाँलाई विशेष धन्यवाद दिँदै हाम्रा सबै सांसदहरूले जुन प्रतिनिधि सभामा दृढताका साथ, राष्ट्रिय सभामा दृढताका साथ भूमिका खेल्नु भएको छ र सिङ्गो सुदूरपश्चिम प्रदेशमा जसरी आफ्नो वर्चस्व कायम गर्ने काममा भूमिका खेल्नु भएको छ, राष्ट्रिय राजनीतिमा पनि त्यो वर्चस्व कायम गर्ने हिसाबले हामी अघि बढिरहेका छौँ।
उनले अहिलेको सत्ता गठबन्धनलाई आगामी चुनावसम्मै कायम राख्ने पनि स्पष्ट पारे। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले दलहरूले जात जात बीच फाटो ल्याउने काम गरेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टीको चौथो केन्द्रीय कार्यसमिति बैठकमा विष्टले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै संविधानमै जात जातीय बीच फाटो ल्याउने प्रावधान राखेको आरोप लगाए। संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र र संघीयताको खारेजी अहिलेको प्रमुख मुद्दा रहेको उनको तर्क थियो।
अगाडि काठमाडौँमा काण्ड भयो नि, डेरा खोज्ने सिलसिलामा डेरा खोज्न जानुपर्ने, डेरावालाले डेरा दिन्न भन्यो, किन दिन्न भन्यो भन्दाखेरि मलाई दलित भन्या हुनाले दिएन भनेर, दलित भन्या हुनाले भनेर झगडा चाहिँ गर्ने, जागिर खान जाने बेला म दलित हुँ, मलाई विशेष कोटा ल्याऊ भनेर दरखास्त हाल्ने। त्यस्तो व्यवस्था यो संविधानले नेपाली नेपालीलाई जुदाउन, फुटाउन, बिगार्न, मास्न बनाएको चिज। त्यसकारण हामीले सधैँ भनेका छौँ, यो संविधान देशको संविधान होइन।
दुई दिनसम्म चल्ने बैठकमा 67 जिल्लाका प्रतिनिधिहरू सहभागी थिए। विगतका वर्षमा धेरै फलेको भन्दै चाइनिज धान लगाउने भक्तपुरका किसानको यो वर्ष भने उत्पादन शून्य भएको छ। एक रोपनी जग्गामा 8-10 मोरीसम्म चाइनिज हाइब्रिड धान उत्पादन भएकोमा यस वर्ष धानका बाला नै नलाग्दा किसान ठगिएका छन्।
गत साता देशभर बाढी पहिरोले धानबाली नष्ट भएको समाचारले दुखी बनाएको अवस्थामा भक्तपुरका किसानले लगाएको धानका बालामा दाना नलाग्दा खाद्यान्नको अभाव हुने सम्भावना बढेको छ। भक्तपुरका किसानले लगाएको धानमा भुस मात्र रहेपछि काठमाडौँको बजारमा धेरै रुचाइएको स्थानीय चामलको अभाव हुने भएको छ। धानमा बाला नै नलागेपछि किसानको जीविका नै अप्ठ्यारोमा पर्ने देखिन्छ। भक्तपुरको चाङ्गुनारायण सूर्यविनायक नगरपालिकामा अधिकांश किसानले DY 28 जातको धान लगाएका थिए। चाइनिज धान DY 28 अघिल्लो वर्ष राम्रो फलेको थियो, तर यो वर्षमा भने DY 28 लगाएका किसान बढी मर्कामा परेका छन्।
यसपालि के भयो के भयो यस्तै भयो। अब एक रोपनी जग्गामा कति 8-9 मुरी धान फल्थ्यो, अनि त्यही भएर अनि अहिले त खोइ के भयो के भयो, न तारमाल नमिल्या हो भनौँ भने अब सबैजनाको यस्तै छ, हाम्रो मात्रै होइन।
हामीले चाहिँ एग्रोभेटमा गएर चाहिँ अब राम्रो बिउ यसपालि चल्ने बिउ दिनुहोस् न भन्ने हिसाबले चाहिँ हामीले माग गर्दाखेरि उहाँले दिनुभएको बिउ ल्याएर रोप्दाखेरि अहिले जति चाहिँ अब यो धान टिपेर चाहिँ रमाउनु पर्ने बेलामा चाहिँ आँसु खसालेर बस्नुपर्ने कन्डिसन आइराखेको छ।
चाइनिज धानको बिउमा स्थानीय रूपमा उत्पादन भएको धान अघिल्लो वर्षको DY 28 मिसाएर व्यापारीहरूले बिक्री गरेको हुन सक्ने कृषक समूह महासंघको आशंका रहेको छ।
यहाँको नगरकोटको हेर्दाखेरि त पुरै बिउको कारण हो यो एग्रोभेटले। मलाई यो बिउ हेर्दाखेरि जस्तो लाग्छ कि एक प्याक 1 किलो राम्रो बिउमा 10 किलो यहीँ भक्तपुरमा उपरारम्भको बिउ मिसाएर प्याकिङ गरेको जस्तो मैले देखेँ यहाँ।
यस्तै नगरकोट क्षेत्रका 70% किसानले यही धान लगाएकोमा कसैको पनि रोपनीमा एक मुरी भन्दा बढी धान नआउने किसानहरूले बताएका छन्। धानको बिउ किलोको 850 भन्दा बढी पर्ने भएकाले बिचौलियाले व्यापारीको मिलोमतोमा धानको बिउमा मिसावट गरेको किसानहरूको गुनासो छ।
अब बाँकी खबर। सुन्दर ट्रेडर्स प्रालीले नेपालमा विद्युतीय स्कुटर भित्राएको छ। नेपालमा पहिलो सार्वजनिक विद्युतीय बस भित्राएको सुन्दर ट्रेडर्सले 5 प्रकारका विद्युतीय स्कुटर बिहिबारदेखि बजारमा ल्याएको हो।
बुद्धनगरमा एक कार्यक्रमको आयोजना गरी सुन्दर ट्रेडर्सले विद्युतीय स्कुटर सार्वजनिक गरेको हो।
गर्नु भएपछि यसले 100 किलोमिटरदेखि 100 किलोमिटरसम्म 75देखि 85 केएमसम्म यो हिँड्न सक्छ र यसमा पेट्रोल भरिरहनु पर्ने त्यो झन्झट छैन।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले स्कुटर सार्वजनिक गर्दै नेपालमा वातावरण मैत्री विद्युतीय सवारी साधन भित्र्याएको सुन्दर ट्रेडर्सले वातावरण संरक्षणमा उल्लेख्य भूमिका खेलेको बताए।
अहिलेको परिस्थितिमा सडक र सवारीमा जुन खालको काम गर्दै हुन्छ त्यो उदाहरणीय छ, नमुना योग्य छ र सार्वजनिक बस पछिको यो तपाईँहरूको छनौटले पनि सफलता प्राप्त गरोस्। म र मसँग सम्बन्धित संस्थाहरूको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
सुन्दर ट्रेडर्सका अध्यक्ष भेषबहादुर थापाले स्कुटर वातावरण मैत्री हुनुका साथै सर्वसुलभ भएको बताए। उनले चाँडै नेपालमा विद्युतीय कार समेत भित्र्याउने जानकारी दिए।
सुन्दर ट्रेडर्स प्राली, हाम्रै भगिनी संस्था सुन्दर यातायात प्राली, हाम्रो अर्को मूल संस्था सुन्दर अटो इन्जिनियरिङ प्राली, चाइनाको बिएकेसित हाम्रो संयुक्त जोइन भएर रूपन्देहीको सैना मैना नगरपालिकाको रामापुर क्षेत्रमा हामीले एउटा प्लान बनाउँदैछौँ। त्यो प्लानमा छेउमै हामीले अर्को टु व्हिलरको पनि एउटा नर्मल प्लान पनि हामीले राख्दैछौँ।
सुन्दर ट्रेडर्सले जेनिया, नेनिया 2, वाइन्ड, हावा र एट्रियो गरी 5 प्रकारका स्कुटर भित्र्याएको हो।
हिमानी कोषले बुटवलको ज्योतिनगर पहिरो पीडितलाई राहत वितरण गरेको छ। सामाजिक कार्य गर्दै आएका हिमानी कोषले 35 घर परिवारलाई खाद्यान्न लगायतका सामग्री वितरण गरेको हो।
बुटोलको ज्योतिनगर पहिरो पीडितलाई हिमानी कोषले राहत वितरण गरेको छ। कोषकी कोषाध्यक्ष सीतास्मा शाहले ज्योतिनगरका पहिरो पीडितलाई राहत वितरण गरेकी हुन्। अति पीडित 35 घर परिवारलाई खाद्यान्न, कपडा, भाँडाकुँडा वितरण गरिएको हो।
समाजमा पिछडिएका बालबालिका एवं वृद्ध वृद्धाहरूको स्वास्थ्य, शिक्षा, वातावरण र भौतिक निर्माणको कार्यमा आफ्नो उपस्थिति जनाउँदै आइरहेको हिमानी कोषले पूर्वदेखि पश्चिम नेपालका विभिन्न स्थानहरूमा समय र परिस्थिति अनुसार विविध कार्यक्रम, समाज सेवाका कार्यक्रमहरू गर्दै आएको सर्वविदितै छ।
यस क्षेत्रका पूर्व नगर प्रमुख पूर्णराम कुँवरले हिमानी कोषले यस क्षेत्रको पहिरो पीडित माझ सहयोगीको रूपमा पाएकोमा खुसी व्यक्त गरे।
आज पहिरोले र बाढीले विभिन्न क्षेत्रमा नेपालीहरूले दुखद अनुभूति भोगिरहेको अवस्थामा छ। यस्तो अवस्थामा राज संस्थाका प्रतिनिधिहरूले चाहे हिमानी कोष किन नहोस्, बाट कोषाध्यक्ष जस्तो एउटा गरिमामय पदमा रहनुभएका व्यक्तित्वबाट आज हामीले राहत पाउँदा अति गौरवान्वित महसुस गरेका छौँ।
हिमानी ट्रस्टले आफ्नो उद्देश्य अनुरूप यस क्षेत्रका पहिरो पीडितलाई सहयोग गरेकोमा यहाँका अभियन्ताहरूले पनि सराहनीय कार्य भएको बताएका छन्।
यो जुन ज्योतिनगर छ बुटवल उपमहानगरपालिकाको ज्योतिनगरमा जुन क्षति भएछ त्यो क्षति भएकोमा जो नितान्त निम्न स्तरको आर्थिक अवस्थाका मान्छे छन्, जसलाई क्षति पुगेको छ र जसलाई गाह्रो छ बिहान साँझको निम्ति, ती मान्छेका निम्ति अहिले हिमानी ट्रस्टले सिलेक्ट गरेर पीडित भएका मध्ये 35 जनालाई छानेर राहत वितरण गरेको अवस्था।
गएको भदौको दोस्रो साता आएको पहिरोबाट ज्योतिनगर क्षेत्रमा करिब 4 दर्जन घर नराम्ररी क्षति हुन गएको थियो भने करिब 200 घर प्रभावित भएका थिए। यसअघि पनि पटक पटक प्राकृतिक विपत्तिबाट यस क्षेत्रका बासिन्दा नराम्रोसँग प्रभावित भएका थिए। बुटोलबाट दामोदर खनालको रिपोर्ट।
चितवनका भीमबहादुर विश्वकर्माको हत्याको विरुद्धमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ। जसपा नेपाल शिल्पी विशेष प्रदेश राष्ट्रिय समिति र जनता समाजवादी दलित मुक्ति संगठनको संयुक्त आयोजनामा भीमबहादुर विश्वकर्माको न्यायका लागि माइती घरमा बिहिबार खबरदारी र्याली गरिएको हो। र्यालीमा जसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत नेता कार्यकर्ताहरूको उपस्थिति थियो।
सामाजिक न्याय कायम गर, सामाजिक न्याय कायम गर। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद।
चितवनमा असोज 28 गते मन्दिरमा पूजा गर्न जाँदा 58 वर्षीय विश्वकर्मालाई स्थानीयले कुटपिट गर्दा मृत्यु भएको थियो। यसैबीच भीमबहादुरको हत्याको विरोध गर्दै आयोजना गरिएको र्यालीमा सहभागीहरूले घटनाको तत्काल छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
भीमबहादुर विकेलाई चाहिँ हत्या गर्ने जुन हत्याराहरू छन् उनीहरूलाई चाहिँ विभिन्न नाममा चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ जेलमुक्त, उनीहरूलाई कारवाही मुक्त गर्ने चाहिँ अवस्था चाहिँ सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि हामीले यदि खबरदारी गर्न सकेनौँ भने भोलिका दिनमा हजारौँ भीमबहादुर विश्वकर्मा चाहिँ यसै गरी चाहिँ मृत्युवरण गर्नुपर्ने बाध्य हुनेछन्।
भीमबहादुर विकलाई सांस्कृतिक शहीद घोषणा गर्नै पर्छ। यो राज्य कहाँ छ? यिनीहरूले हाम्रो पीडा सुन्नै पर्छ। अबदेखि तिम्रा संविधान र कानुनमा चाहिँ समान छ भनेर लेख्ने, दुनियाँको नजरमा चाहिँ हामी सबै समान छौँ, छुवाछुत छैन भनेर युनाइटेड नेसन्समा गफ लाउने।
संविधानमा लेखेका जुन त्यो कालो अक्षरले लेखेको पोस्टहरूमा जुन हाम्रा पनि अधिकारहरू जुन सुनिश्चित गरिनुपर्छ र हामीले पनि न्याय पाउनुपर्छ र हाम्रो पनि न्यायको माग हो भन्ने हिसाबले जुन यो संविधान बनिएको छ, यदि त्यो अनुरूप चाहिँ नि कार्यान्वयन हुन सक्दैन भनेदेखि अब हामी हिसाब किताब गर्नेवाला छौँ। यो कुरा चाहिँ नि हेक्का रहोस्।
भीमबहादुर विश्वकर्मालाई एउटा यो कुनै पनि जातीय विभिन्न भएर होइन, तर उहाँलाई हेफाजती प्रविधिबाट उहाँको हत्या गरेको छ। त्यो पनि एउटा हाम्रो एउटा भनौँ न चाडको मुख्य एउटा दिनमा एउटा भन्नुहोस् एउटा मानिसमा कल्पना के हुन्छ, एउटा वर्ष दिनको चाडमा ऊ एउटा आफ्नो चाड मान्नको लागि या ऊ मन्दिरमा गएर उसले पूजापाठ गर्नुको लागि उसमा त्यो चाहना अनि इच्छा भएको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ आज मन्दिरमा प्रवेश गर्न नदिने। उच्च न्यायालयबाट यसको कानुन भएर उहाँको न्याय हामीलाई चाहिन्छ र यो न्याय जबसम्म साबित हुँदैन, न्याय जबसम्म उहाँलाई दिलाइँदैन, यो आन्दोलन निरन्तर हुनेछ, पूर्व मेचीदेखि पश्चिम महाकाली हुनेछ।
सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द भएको छ। यातायात व्यवस्था विभागले सबै प्रकारका सवारीको लाइसेन्सका लागि आवेदन खुल्ला गरेको 4 दिनमै प्रणालीमा प्राविधिक समस्या आएको हो। मर्मतका लागि भन्दै बिहिबारबाट अनलाइन आवेदन प्रणाली बन्द गरिएको छ। विभागले नयाँ लाइसेन्सको आवेदन सोमबार साँझ 5 बजेदेखि खुल्ला गरेको थियो, तर 6 महिनापछि आवेदन खुलेसँगै एकैचोटि चाप पर्दा सिस्टममा समस्या आएको विभागले जनाएको छ।
एक सेकेन्डमा 9 लाख जति मान्छेहरूले एकैचोटि एक्सेस गरेको हुनाले त्यसमा चाहिँ अलिकति समस्या आयो र त्यो समस्याले गर्दाखेरि सर्भरमा अलिकति समस्या आयो। त्यो समस्यालाई समाधान गर्नको लागि अब हिजो र आज चाहिँ खासमा चाहिँ हाम्रो त्यो एड क्याटेगोरी र सर्भरै चाहिँ चलेको अवस्था छैन अहिलेसम्म।
सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिएर बसेका अझै 3.5 लाख बढी लाइनमा छन्। यो संख्या काठमाडौँ उपत्यकामा रहेका कार्यालयमा सबैभन्दा बढी छ। उपत्यकामा 4 र उपत्यका बाहिर 21वटा यातायात व्यवस्था कार्यालय रहेका छन्।
विभागका सूचना अधिकारी भूषालले यसअघि नै आवेदन दिएर बसेकाहरूको पालो पहिले आउने बताएका छन्। विभागले हाल नयाँ मापदण्ड अनुसार लाइसेन्सको परीक्षा लिन सुरु गरेको छ। नयाँ मापदण्ड अनुसार लिखितमा 60% र प्रयोगात्मक ट्रायल परीक्षाका विभिन्न चरणमा 70 अङ्क ल्याएमा उत्तीर्ण हुने व्यवस्था छ। राष्ट्रिय सडक सञ्जालमा नजोडिएको हुम्लाको सडक निर्माणको अवस्था बुझ्न प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको टोली हुम्ला पुगेको छ। समितिका सभापति कल्याणी खड्काको नेतृत्वको टोली हुम्ला पुगेको हो। सो टोलीलाई विभिन्न जिल्लाका विभिन्न समस्या समेट्दै हुम्लाका सम्पूर्ण राजनीतिक दलको तर्फबाट पनि मागपत्र पेश गरेका छन्। उक्त मागपत्र पेश गर्दै नेकपा एमालेका जिल्ला अध्यक्ष दल रावलले जिल्लामा भएका विभिन्न समस्यालाई तत्काल समाधान गर्न अनुरोध गरे। मागपत्र बुझेपछि समितिकै सभापति खड्काले बस्ती र खेतीयोग्य जमिनमा असर नपर्ने गरी ट्र्याक खोल्न निर्देशन दिने बताइन्।
बस्ती लागेको र खेती लागेको जमिनहरू नोक्सान गर्न हुन्न, जहाँबाट सम्भावना भएसम्म छलेर उहाँहरूलाई एक्सिस मात्रै जाने हिसाबले हामी अगाडि बढौँ। यहाँहरूको जम्मै खालको समस्या सम्बोधनका लागि यो समितिले भरमग्दुर यहाँहरूको आवाज त्यहाँ लगेर निर्देशन गरेर त्यो कार्यान्वयन गर्ने कुरामा यो समिति लाग्नेछ।
कर्णाली करिडोरको हुम्ला खण्डमा नेपाली सेना र हिल्सा सिमकोट खण्ड सडक आयोजनाले काम गर्दै आएको हिल्सा सडक आयोजनाका प्रमुख विसुनदास लामाले बताएका छन्। उनका अनुसार अधिकांश ट्र्याकमा ठूला ठूला चट्टान भएकाले निर्माण कार्यमा ढिलाइ भएको हो। कर्णाली करिडोरको हुम्ला खण्डमा निर्माण कार्य भइरहेको भए पनि सदरमुकाम सिमकोट सडक सञ्जालमा जोडिन अझै 2 वर्ष लाग्ने अनुमान गरिएको छ। अबको पालो एभिन्युज एट मौसमको। हाल नेपालमा उल्लेखनीय मौसम प्रणाली छैन। पछिल्लो 24 घण्टामा देशका पहाडी तथा हिमाली भेगमा आंशिक बदली भयो भने बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशभरको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।